नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत सोमबार बन्द सत्र हुँदै नेतृत्व परिवर्तन निर्विकल्प बन्दै भुइँ मान्छेको वर्चस्व गगन र विश्व चम्कदै। हराउँदै पठन संस्कृति, घट्दै किताबी ज्ञान, एक्लिँदै नयाँ पुस्ता। किताब पढ्ने बानी नहुँदा बुटवलका पुस्तकालयहरू रित्ता। अर्घाखाँचीको सन्धि खर्कमा अर्घाखाँची महोत्सव सुरु। 5 करोड रुपैयाँ बराबरको कारोबार गर्ने लक्ष्य। थारू र मगर बस्तीमा माघे संक्रान्तिको रौनक बढ्दै। अमेरिकाद्वारा सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण सुरु। अमेरिकी सेनामाथि आक्रमण भएको बदलामा हकआई स्ट्राइक थालिएको दावी। र बुटवलमा सातौं रनिङ सिल्ड प्रतियोगिता जारी। प्रतियोगितामा भाग लिने विद्यार्थीका कारण एन्फा टेक्निकल सेन्टरमा रौनक।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत सोमबार बन्द सत्र हुँदैछ, जहाँ नेतृत्व परिवर्तन निर्विकल्प बन्दैछ। भुइँ मान्छेको वर्चस्व बढ्दैछ। नेता द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा चम्कदै गएका छन्। एक रिपोर्ट।
पार्टी बनाउन भुइँ मान्छेहरूको ठूलो योगदान रहन्छ। नेपाली कंग्रेसको विशेष महाधिवेशनले त्यही सन्देश दिएको छ। कंग्रेसको विधानले क्रियाशील सदस्यको तागतलाई स्वीकार गर्छ। पार्टीको हरेक तहको नेतृत्व चयनमा सबैभन्दा तल्लो तहमा उभिएको क्रियाशील सदस्यको भूमिका निर्णायक रहन्छ। तर नेताले कहिले क्रियाशील सदस्यको मान राखेनन्, त्यसको भरपाई विशेष महाधिवेशनले लिएको छ। विशेष महाधिवेशनको उद्घाटन सत्रले कंग्रेसमा संस्थापनको पर्खाल भत्काएको छ। पर्खाल भत्काएर निस्किएका देउवाका पूर्व सहयोगी धेरैले आइतबार भृकुटी मण्डपको मञ्चबाट हात हल्लाइसकेका छन्। देउवाको सत्ता पलटको उद्घोष गरिसकेका छन्। जसले राजनीतिक जीवनमा धेरै पटक देउवाको काँध थापे, उनीहरूले काँध छाडिसकेका छन्। नेता आफैले मतदाता छान्ने अनि आफैले छानेका मतदाताबाट आफै छानिएर नेता हुने कंग्रेसको पुरानो प्रथा हो। विशेष महाधिवेशनले त्यो प्रथा विरुद्ध धावा बोलेको छ। देउवा वा कोही अब कंग्रेसको संस्थापन रहेनन्। विशेष महाधिवेशनको अभिमतले संस्थापनको श्रीपेच खोसिसकेको छ। कंग्रेसको विशेष महाधिवेशन माग गर्दा 2488 प्रतिनिधिले हस्ताक्षर बुझाएका थिए, जसलाई संस्थापन पक्षका नेताहरूले पटक पटक शनाखत गर्नुपर्ने भन्दै हियाउने काम गरे। विशेष महाधिवेशनको उद्घाटनसँगै अब संस्थापन पक्षको शनाखत गर्नुपर्ने भएको छ। आइतबारको सभामा मात्रै संस्थापन पक्षका करिब 2 दर्जन बढी केन्द्रीय नेताहरू उपस्थित भए, जसले कंग्रेस केन्द्रीय समितिमै देउवा गुटलाई रक्षात्मक बनाइदिएको छ। उसो त पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर निवासमा आराम गरिरहेका हुनुहुन्न कंग्रेस सभापति शेरबहादुर देउवा। हरेक दिन उहाँको राजनीतिक भेटघाटको व्यस्तता बेग्लै छ। राष्ट्रिय सभामा एमालेसँग तालमेलको निर्णय गराउनेदेखि तल्लो तहबाट सिफारिस समेत नभएकालाई टिकट दिनसम्म देउवाले भ्याएकै हुनुहुन्छ। समानुपातिकको सूची बनाउन होस् वा प्रत्यक्षतर्फको उम्मेद्वार खोजीमा देउवाको निष्क्रियता छैन। तर विशेष महाधिवेशनको बन्द सत्र सकिँदासम्म देउवाको प्राधिकार सुरक्षित नरहने निश्चित छ। कुनै बेला केन्द्रीय समितिमा 82% होल्ड गरेका देउवा अब रक्षात्मक बन्न पुग्नु भएको छ। कंग्रेस वृत्तमा जारी उथलपुथलले सोमबारको बन्द सत्रसम्म देउवालाई कमजोर अल्पमतको नेतामा सीमित गरिदिने देखिन्छ। कंग्रेसको विशेष महाधिवेशनको मञ्च सभापति देउवा विरुद्ध त्यति आक्रामक देखिएन जति आकलन गरिएको थियो। सबैजसो वक्ताले देउवालाई सम्मानजनक राजनीतिक बहिर्गमनकै लागि आग्रह गरेका छन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि अन्तिम समयसम्म समयको वेग बुझ्न देउवालाई आग्रह गरेका छन्।
नेपाली राजनीतिमा देउवाको 6 दशक लामो यात्रा उतार चढावपूर्ण नै छ। संघर्षका कठिन दिनहरूमा होस् वा सत्ता स्वादनका स्वर्णिम दिनहरूमा देउवाले यति धेरै अप्ठ्यारो बेहोरेका थिएनन्। सफल नेताले सुविधामा मात्रै होइन, संकटमा पनि समयको पदचाप बुझ्छ। कंग्रेस विभाजनको संघारमा छ। राजनीतिक जीवनको उत्तरार्धमा जुनसुकै कदम चालेर भए पनि कंग्रेसलाई एकताबद्ध बनाउँदा नै देउवाको राजनीतिक कद उचो हुन्छ। अब महाराजगञ्जमा भेला भएका भाइ भारदारको होइन, भिरकुटी मण्डपमा भेला भएका कंग्रेसका भुइँ मान्छेहरूको आवाज देउवाले सुन्नुपर्छ। उनका लागि अन्तिम अवसर छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
नेपाली कंग्रेसका नेता गगन कुमार थापाले कंग्रेस दास र लासको पार्टी नभएको बताउनु भएको छ। उहाँले कसैले रोक्दैमा कंग्रेस नरोकिने समेत बताउनुभयो। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस दास र लासको पार्टी नभएको बताउनु भएको छ। पार्टीको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले कांग्रेस जिउँदो मानिसहरूको पार्टी भएको बताउनु भएको हो। कांग्रेसमा नबोल भनेर कसैले भन्दै गर्दा बोल्न छाड्ने कोही पनि पार्टीमा नभएको थापाको भनाइ छ। कांग्रेस जिउँदो मान्छेहरूको पार्टी हो, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छाड्ने कोही छैन, हामी सबै बराबर छौँ, थापाले भन्नुभयो। कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो, कांग्रेस नेता थापाले भन्नुभयो। जुन समाजले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि पाउँदैन। जिउँदो कांग्रेसले बल्ल समाजको जिम्मेवारी पूरा गर्न सक्छ। कांग्रेसमा महाधिवेशन नै सबैभन्दा ठूलो भएको महामन्त्री थापाले बताउनुभयो। उहाँले महाधिवेशनले चाहेमा नेता, नीति र विधान बदल्न सक्ने दावी पनि गर्नुभयो। पार्टीको विशेष महाधिवेशनको नेतृत्व लोभ र लालच लिएर नगरेको पनि थापाको भनाइ थियो।
नेपाली कंग्रेसको बारेमा एउटा कुरा स्थापित गरेको छ, कांग्रेस दास र लासहरूको पार्टी होइन, कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ, हामी सबै बराबर छौँ। यहाँ प्रश्नहरू छन्। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजमा प्रश्न गर्न सक्दैन। जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न सक्दैन, त्यसले समाधान पनि दिन सक्दैन। तपाईको यो प्रयासले कांग्रेसलाई जिउँदो राखेको छ। जिउँदो कांग्रेसले बल्ल समाजको आफ्नो जिम्मेवारी पूरा गर्न सक्छ।
थापाले सभापति शेरबहादुर देउवा लगायतका नेताहरूलाई गम्भीर भएर सोच्न आग्रह गर्नुभयो। उहाँले विशेष महाधिवेशनमा आएका प्रतिनिधिहरूलाई पनि आग्रह गर्दै भोलिको समय छ, ठण्डा दिमागले सोच्न आग्रह गर्नुभयो। पार्टीलाई ठिक ठाउँमा ल्याउनका लागि अहिले विशेष महाधिवेशनको आयोजना गरेको थापाले बताउनुभयो। उहाँले त्यसका लागि आफू हार्न पनि तयार रहेको बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
नेपाली कंग्रेसका नेता विश्वप्रकाश शर्माले परिस्थिति अनुसार मनस्थिति बदल्न सुझाव दिनुभएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सिंगो कंग्रेसको नेतृत्व गर्ने गरी अगाडि बढ्ने बताउनु भएको छ। आइतबार काठमाडौँको भिरकुटी मण्डपमा आयोजित विशेष महाधिवेशन उद्घाटनका क्रममा महामन्त्री थापाले विशेष महाधिवेशनका कारण पार्टी विभाजन नहुने भन्दै पार्टीलाई टुक्र्याएर नभई सिंगो पार्टीको नेतृत्व गर्ने गरी अगाडि बढ्ने बताउनु भएको छ। शर्माले विशेष महाधिवेशनको बन्द सत्रले लिने निर्णय नै पार्टीको आगामी दिनको बाटो हुने स्पष्ट पार्नु भएको छ। उहाँले विशेष महाधिवेशनले आवेगमा नभई विवेकमा देश र कंग्रेसलाई बदल्ने निर्णय लिने स्पष्ट पार्नु भएको छ। आगामी निर्वाचनमा रुख चिन्ह लिएर एक ढिक्का भएर मैदानमा उत्रने संकल्प समेत विशेष महाधिवेशनले लिने उहाँको भनाइ रहेको छ। शर्माले पुरानै ढंगले नयाँ यात्रा गर्न नसकिने भएकाले नयाँ परिस्थितिमा मनस्थिति र सोच समेत बदल्नु पर्नेमा जोड दिनुभयो। उहाँले विशेष महाधिवेशनले दुई पटक प्रधानमन्त्री बन्न नपाउने निर्णय गर्ने स्पष्ट पार्नुभयो।
नेपाली कांग्रेसले विगतमा देशका लागि गरेका कैयौं कामहरूको फेरिस्त पनि हामी डकुमेन्टहरू मार्फत राखौँला। यदि तपाईहरुको दिल, तपाईहरुको मन कहीँ कतै कुनै मोडमा कुनै छेडमा हामीबाट या अरू कसैबाट पनि दुखेको छ भने हामी समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको सामुन्ने क्षमा पनि माग्न चाहन्छौँ, विनम्रतापूर्वक आत्मालोचना पनि गर्न चाहन्छौँ र हामी संकल्प गर्न चाहन्छौँ कि हामी नेपाली कांग्रेसलाई बदल्नेछौँ, हामी यो देशलाई बदल्नेछौँ। आमा बुबा दिदीबहिनी दाजुभाइ सबैले जान्नुहुन्छ, जो बदलिन सक्छ त्यसैले बदल्न पनि सक्छ। हामी बदलिन पनि सक्छौँ र हामी बदल्न पनि सक्छौँ। यो देशलाई समुन्नतिको उचाइमा लिएर जानका लागि हामी बदल्न सक्छौँ।
महामन्त्री शर्माले कंग्रेस मात्र नभएर कमजोर बनेको देशलाई बलियो बनाउने अभियानमा आफूहरू लागेको बताउनुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
पछिल्लो समय पठन संस्कृति हराउँदै गएको छ। किताबी ज्ञान घट्दै गएको छ भने नयाँ पुस्ता एक्लिँदै गएको छ। एक रिपोर्ट।
तपाई पुस्तक कतिको पढ्नुहुन्छ? तपाईमा पठन संस्कृति छ? सामान्य अर्थमा पढ्ने बानी वा संस्कार नै पठन संस्कृति हो। पढ्नु कुनै कक्षा उत्तीर्णका लागि मात्र होइन, ज्ञान हासिल गर्नका लागि पनि हो। यसले कुनै पनि विषयका पुस्तक, ई पुस्तक, पत्र पत्रिका लगायत अन्य कुनै पनि प्रकारका लिखित वा मुद्रित सामग्री पढ्ने प्रक्रियालाई पठन संस्कृति भनेर बुझ्न सकिन्छ। पठन वा पढाइको कुरा गर्दा बोध वा बुझ्ने प्रक्रिया पनि सँगै जोडिएर आउँछ। त्यसैले पठन संस्कृति भनेको पढ्ने र पढेका कुरा बुझ्ने साथै पढेर बुझेका कुराहरूलाई जीवनमा उतार्ने प्रक्रिया पनि हो। तर अहिले यो संस्कारमा कमी आएको लेखक बेडीराम शर्मा घिमिरेको भनाइरहेको छ।
आजभोलि समाज यस्तो भएर गयो कि अध्ययन भन्ने कुरा केही पनि छैन। मोबाइलबाट सबै कुरा चाहिँ आज विश्व चाहिँ मोबाइलभित्र रहेको हुनाले मोबाइलमा मान्छे भुले, पुस्तकीय अध्ययनको चाहिँ बहुत कमी भयो। त्यसो भएर चाहिँ साहित्य सृष्टाहरूलाई पनि हतोत्साह भएको जस्तो मलाई लाग्छ। किन कसैले पढ्दैन भने त्यो किताबको महत्त्व लेखेर के काम भन्ने जस्तो कुरा चाहिँ आज लेखकहरूलाई भयो। मैले पनि एउटा चाहिँ के अरे धार्मिक किताब चाहिँ प्रेम भक्ति, भक्तिमा सर्वोत्कृष्ट ग्रन्थ चाहिँ अहिले प्रकाशित गरेको छु। त्यो सबैले जति पनि अध्ययन गर्नुभयो त्यसलाई सबैले रुचाउनु भएको छ। किनभने मनुष्य जीवन अन्तिममा के हो भन्दा चाहिँ भगवानको भक्ति। त्यसो भएको हुनाले आफ्नो जीवन उद्धार गर्नका लागि आवश्यक छ। मान्छेहरूले पत्रिका पढ्थे, किताबहरू पढ्थे, पढ्नलाई चाहिँ मान्छेले पढ्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ भन्ने कुरा थियो। आजभोलि पढे पनि चाहिँ विद्या ज्ञान होइन, आर्थिक कसरी चाहिँ उत्पादन गर्नुपर्छ भन्ने कुरा हो। तर आर्थिक समाजमा चाहिन्छ, नचाहिने होइन, तर पनि ज्ञान बिनाको अर्थ काम लाग्दैन। पहिला संस्कारी हुनुपऱ्यो, ज्ञान हुनुपऱ्यो, त्यसपछिको अर्थको चाहिँ महत्त्व हुन्छ।
पुस्तकालय पठन संस्कारका लागि प्रभावकारी स्रोत हो। पुस्तकालयमा बसेर निशुल्क रूपमा पुस्तकहरू पढ्न सकिन्छ। निश्चित शुल्क तिरेर घरमै पुस्तक लगेर पढ्ने सुविधा पनि पुस्तकालयहरूले दिन्छन्। कतिपय सामग्रीहरू बजारबाट किन्न पनि सकिन्छ। पढ्ने साथीहरूको समूह बनाएर सबैले थोरै थोरै पैसा जम्मा गरेर पुस्तक किन्ने र त्यसरी किनिएका पुस्तक पालै पालो पढ्न पनि सकिन्छ। यस्ता विषयमा छलफल हुन आवश्यक रहेको लेखक श्यामप्रसाद शर्माको तर्क रहेको छ।
विद्यालयहरूबाट पनि त्यस्तै किसिमको पढाइ सञ्चालन गरिरहेको हुनाले पनि सायद उनीहरूको चाहिँ किताबपट्टि ध्यान नगएको र मोबाइलबाटै सब कार्यक्रम सञ्चालन हुने, त्यसैमा व्यस्त रहने, त्यसबाहेक पढाइको विषय सकिएपछि अरू विषयमा व्यस्त रहने, त्यस्तो हुँदाखेरि आफ्नो घर परिवार, इष्टमित्र, नातागोताहरूलाई पनि बिर्सँदै गएको कि पहिले जस्तो माता पिता, गुरु र मान्यजनहरूको मान सम्मान गर्ने, चिनजानो गर्ने त्यस्तो परम्परा हराउँदै गएको छ। यो विकृतिलाई चाहिँ सुधार गर्नको लागि अहिलेको समयअनुसार यो नयाँ पुस्तालाई कसरी हामीले आकर्षण गर्ने पढाइतिर भन्ने विषयमा ध्यान गर्दै विद्यालयहरूमा पनि नैतिक शिक्षा र अनि यो हाम्रो धर्मशास्त्रहरूको विषयबाट पनि हामीले पहिलेको पुस्तकहरूमा रामायण, महाभारत, कृष्ण चरित्रबाट पनि हामीले दुई चारवटा विषय नेपाली साहित्यभित्र पनि पढिन्थ्यो, पढाइन्थ्यो। र अहिले शिक्षाविदहरूले पनि पुराना कहानीहरू अथवा धर्मशास्त्रका नीति नियमहरू जो हामीले पढ्नमा पाउँथ्यौँ त्यो विषय अहिले हामीले पाठ्य पुस्तकहरूमा पनि देख्न पाइएको छैन। र।
पुस्तक पढ्नका लागि इन्टरनेट पाठ्य सामग्री अर्को सस्तो र सहज स्रोत हो। गुगलमा आफूले रुचाएको विषयमा खोजी गरेर थुप्रै सामग्रीहरू निशुल्क प्राप्त गर्न सकिन्छ।
कतिपय अनलाइनहरूले सस्तो मूल्यमा ई बुकहरू बिक्री पनि गर्छन्, त्यहाँबाट पनि किन्न सकिन्छ। डाक्टर हिरण्यलाल गेवाली विद्यालय, कलेज तथा घर घरमा पनि यस्ता विषयहरूमा छलफल र अभ्यास गर्न आवश्यक रहेको बताउनुहुन्छ।
जुनसुकै पनि ज्ञान आर्जनको लागि, शिक्षा आर्जनको लागि, जानकारी पाउनको लागि पनि पढ्नै पर्ने हुन्थ्यो। पाठ्य पुस्तक अथवा कुनै पुस्तकै पढ्नु पर्ने हुन्थ्यो, किताबी ज्ञान। अहिले चाहिँ के छ भने ज्ञान आर्जनको लागि, शिक्षा आर्जनको लागि पाठ्य मात्रै भएन, श्रव्य सुनेर पनि अनि दृश्य हेरेर पनि। अहिले त जुनसुकै कुरा पनि सुनौँ भने कुनै साहित्यिक किताब, कथा, उपन्यासहरू प्रकाशित भए त्यो रेकर्ड भएको हुन्छ। एउटा अच्युत घिमिरेले बुलबुलको कार्यक्रम चाहिँ चलाउनुहुन्थ्यो, उहाँले रेकर्ड गर्नुहुन्छ, सुन्न पनि पाए अनि हेर्न पनि पाए। महाभारत रामायणका श्रृङ्खलाहरू विभिन्न ऐतिहासिक पौराणिक इन्टरनेटको माध्यमबाट, विभिन्न माध्यमबाट अब सारा भनौँ न जानकारी सूचनाहरू सबै अब त्यो मान्छेले त्यो खोजेर इन्टरनेटको माध्यमबाट अब त्यो खोजेर त्यहीँ सञ्चित छ, त्यहाँबाट पनि ज्ञान आर्जन गर्न सक्छ। तर किताबी ज्ञान जस्तो चाहिँ हुँदैन। पढेर चाहिँ जुन सृजनशीलताको विकास हुन्छ, जुन प्रतिभाको विकास हुन्छ, जुन चाहिँ दिगो हुन्छ, त्यस्तो चाहिँ पक्कै पनि त्यो हेर हुँदैन। अहिले सङ्क्रमण अवस्था छ। अब बिस्तारै के छ भने कुनै पनि ज्ञान आर्जनको लागि एउटा भनौँ न शिक्षा आर्जनको लागि त्यो टिकाउ हुनुको लागि पढ्नै पर्छ।
ज्ञान र सिपका लागि पठन संस्कृति आवश्यक छ। अहिले बालबालिका डिजिटल दुनियाँमा हराएर दिनानुदिन एकलकाटे बन्दै जाने पो हुन् कि भन्ने चिन्ता बढ्न थालेको छ। किताब पढ्नु कुनै कक्षा पास गर्नु मात्र होइन, सृजनात्मक र व्यवहारिक बन्नु पनि हो। त्यसका लागि नयाँ पुस्तामाझ पठन संस्कृतिको विकास गर्नुपर्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतमको रिपोर्ट।
2081 साल असारमा हराएको बस नदी किनारमा भेटिएको छ। बसको थप खोजबिन गर्न अहिले प्रहरी जुटेको छ। के हराएका मान्छे भेटिएलान्? एक रिपोर्ट।
तनहुँको आबु खैरनी गाउँपालिका 5 दोन्द्राङ बेसी स्थित त्रिशुली किनारमा बसको अवशेष भेटिएको छ। माछा मार्ने क्रममा जाल अड्किएपछि स्थानीयले खोतलेर हेर्दा बस जस्तो देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालुवामा पुरिएको अवस्थामा बस देखिएपछि थोरै खनेर हेर्दा निलो रङको देखिएको र सिमलतालमा हराएको गणपति बसको रङसँग मिलेकोले सोही बस हुन सक्ने सम्भावना रहेको प्रहरीले जनाएको छ। बस बेपत्ता भएको ठाउँबाट 200 मिटर नजिक तनहुँतर्फ बसको अवशेष फेला परेको हो। यद्यपि बस निकालेपछि मात्रै एकिङ भन्न सकिने इलाका प्रहरी कार्यालय अबु खैरहनीका प्रहरी निरीक्षक प्रदीप सुवेदीले जानकारी दिनुभयो।
पौष 27 गते बिहानको समयमा 10:30 बजेतिर यहाँका एकजना स्थानीय व्यक्तिले चाहिँ यहाँ माछा मार्ने क्रममा उहाँको जालो चाहिँ अड्कियो फलाममा भनेर उहाँले खोताल्दाखेरि चाहिँ एउटा निलो कलरको बसको भग्नावशेष जस्तो वस्तु यस खोलाको किनारमा आबुखैरेनी गाउँपालिका, तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिका वडा नम्बर 5 स्थित खोलाको पारिपट्टि जुन ठाउँमा बस बगाएको थियो ठ्याक त्यसकै पारिपट्टि अन्दाजी 200 मिटर जति तलतिर एउटा बसको निलो कलरको बसको भग्नावशेषलाई हामी यहाँ देख्न सक्छौँ। र यसलाई चाहिँ अहिले हामीले एकी नै यसको बसको नम्बर प्राप्त नगरेसम्म, यो बसको इन्जिनलाई चाहिँ हामीले प्राप्त गरेर त्यसको चेसिस नम्बर चाहिँ फेला नपारेसम्म हामी कन्फर्म रूपमा यो सोही बस नै हो भन्न सक्दैनौँ। तथापि अहिलेको अवस्थामा जुन हाम्रो दुईवटा बसका त्यतिखेरका बसको फोटोहरू हामीलाई प्राप्त भएको छ, सो बसहरूमध्ये गणपति डिलक्स जो काठमाडौँबाट गोरतर्फ जाँदै गरेको गाडी चाहिँ हो कि भन्ने एउटा हामीले अनुमान लाउन सक्छौँ। र यसको विस्तृत रूपमा यसलाई हामी उत्खनन गर्नका लागि हाम्रो तालुक कार्यालय, जिल्ला प्रशासन कार्यालयसँग समन्वय भएर प्राविधिक टोली र सशस्त्र प्रहरी बल को चाहिँ उद्धार टोली समेत आउने कुरा छ यहाँ। अब
2081 असार 28मा नारायणघाट मोगलिङ सडक खण्डको सिमलतालबाट पहिरोसहित दुई बस त्रिशुलीमा बेपत्ता भएका थिए। गण्डकी प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा बेपत्ता भएका थिए। दुई बसमा सवार 65 जनामध्ये 11 जनाको शव फेला परेको थियो भने 3 जना घाइते भएका थिए।
घटनामा 51 जना बेपत्ता भएका थिए। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् अर्घाखाँचीको सन्धिखर्कमा अर्घाखाँची महोत्सव सुरु। 5 करोड रुपैयाँ बराबरको कारोबार गर्ने लक्ष्य। थारू र मगर बस्तीमा माघे संक्रान्तिको रौनक बढ्दै। अमेरिकाद्वारा सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण सुरु। अमेरिकी सेनामाथि आक्रमण भएको बदलामा हक्काई स्ट्राइक थालिएको दावी। र बुटवलमा सातौं रनिङ सिल्ड प्रतियोगिता जारी। प्रतियोगितामा भाग लिने विद्यार्थीका कारण एन्फा टेक्निकल सेन्टरमा रौनक।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। अर्घाखाँचीको सन्धिखर्कमा अर्घाखाँची महोत्सव सुरु भएको छ। महोत्सवमा 5 करोड रुपैयाँ बराबर कारोबार गर्ने लक्ष्य राखिएको छ। एक रिपोर्ट।
पहाडी जिल्ला अर्घाखाँचीको सन्धिखर्कमा सातौं अर्घाखाँची महोत्सव एवं कृषि पर्यटन संस्कृति औद्योगिक तथा व्यापार मेला सुरु भएको छ। अर्घाखाँची चेम्बर अफ कमर्सको आयोजनामा सन्धिखर्कको कुडुले फाँटमा महोत्सव सुरु भएको हो। महोत्सवको आइतबार विशेष कार्यक्रमका बीच लुम्बिनी प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री दिनेश पन्थीले उद्घाटन गर्नुभयो। महोत्सव उद्घाटन पूर्व सन्धिखर्कमा विभिन्न झाँकीसहितको जनचेतना र्याली निकालिएको थियो। महोत्सवबारे जनचेतना जगाउँदै संस्कृति सम्बन्धन गर्न भन्दै विभिन्न जातजाति क्षेत्र र भूगोलको संस्कृति झाँकी सहितको पञ्चेबाजा र्याली निकालिएको हो। महोत्सवमा स्थानीय लोकभजन, लाखेनाच, पञ्चेबाजा सहितका स्थानीय विभिन्न झाँकीहरू प्रस्तुत गरिएको थियो। महोत्सव माघ 11 गतेसम्म चल्नेछ। 300 स्टल रहने महोत्सवमा 50,000 दर्शकले अवलोकन गर्ने र 5 करोड बराबरको कारोबार हुने आयोजकले अनुमान गरेको छ। महोत्सवमा जिल्लामा उत्पादन भएका रैथाने खाना, फलफूल उत्पादित वस्तुको बिक्री वितरण गर्ने तथा धार्मिक एवं पर्यटकीय स्थलको प्रचार प्रसार गरी पर्यटन भित्राउन र जिल्लालाई चिनाउनका लागि महोत्सवले भूमिका खेल्ने अपेक्षा गरिएको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको प्रचार प्रसार गर्नुको साथै कृषि उपज, हस्तकला, घरेलु तथा साना उद्योगका उत्पादनलाई बजारसँग जोड्ने मूल उद्देश्यले महोत्सव सञ्चालन गरिएको हो। सन्धिखर्क चेम्बर अफ कमर्सका अध्यक्ष अशोक श्रेष्ठले महोत्सवमा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने तथा जिल्लाका पर्यटकीय क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यसहित महोत्सवको आयोजना गरिएको बताउनुभयो। जिल्लामा उत्पादन भएका रैथाने खाना, फलफूल तथा उत्पादित वस्तुको बिक्री वितरण गर्ने तथा धार्मिक एवं पर्यटकीय स्थलको प्रचार प्रसार गरी पर्यटन भित्राउन र जिल्लालाई चिनाउनका लागि महोत्सवले भूमिका खेल्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
माघे संक्रान्तिमा खाने खाना मध्ये एक हो तरुल। नवलपरासीबाट अहिले धमाधम बाहिरी जिल्लामा तरुल पठाइँदैछ। एक रिपोर्ट।
माघे संक्रान्तिमा तरुलको धेरै प्रयोग हुन्छ। यही कारण माघे संक्रान्ति नजिकैसँगै तरुलको किनबेच बढेको छ। पूर्वी नवलपरासीमा उत्पादित तरुल बाहिरी जिल्ला पठाउन भ्याइ नभ्याइ छ। नवलपरासी जिल्लाका किसानले व्यावसायिक रूपमा तरुल खेती गर्ने गरेका छन्। जिल्लाको हुप्सेकोट, बौद्धिकाली र बोगलिङटार गाउँपालिकामा व्यावसायिक तरुल खेती हुने गर्छ। तथ्याङ्क अनुसार अघिल्लो वर्ष 53 मेट्रिक टन तरुल उत्पादन भएको थियो। माघे संक्रान्तिमा तरुलको माग उच्च हुने गर्छ। त्यसैले व्यावसायिकहरू अहिले तरुल किन्न नवलपरासीका कृषि उपज केन्द्रहरूमा पुगेका छन्। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
माघे संक्रान्तिलाई लक्षित गरी बुटवलको रानीगञ्जमा माघे थारू महोत्सव आयोजना भएको छ। कस्तो छ महोत्सव? एक रिपोर्ट।
थारू समुदायको नयाँ वर्ष माघेको अवसरमा बुटवल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्जमा आइतबार सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। साथै थारू परम्परागत खानाका परिकारहरूको पनि प्रदर्शनी गरिएको छ। थारू समुदायको मौलिक कला, संस्कृति र परम्पराको संरक्षण गर्ने उद्देश्यले सांस्कृतिक कार्यक्रम आयोजना गरिएको आयोजकको भनाइरहेको छ। कार्यक्रममा मयूर नाच, जुम्रा नाच, झर्रा नाच लगायतका थारू समुदायका मौलिक नृत्यहरू प्रस्तुत गरिएको थियो। कार्यक्रम सुरु हुनु पूर्व थारू संस्कृति झल्कने वेशभूषा र परम्परा सहित र्याली समेत निकालिएको थियो। र्याली रानीगञ्जबाट मगरघाट, जयकुटी, कालिका पथ हुँदै होराइजन स्कुल पुगेर रंगशाला हुँदै पुनः रानीगञ्जमा पुगेको थियो। कार्यक्रममा चर्चित कलाकारहरूको प्रस्तुति समेत रहेको थियो। चर्चित कलाकारहरू अन्जु कुस्मे, रजिना चौधरी लगायतका कलाकारहरूको विशेष प्रस्तुति रहेको थियो। महोत्सवमा ढिकरी, घोघी, माछा, पतुसिनी जस्ता थारू समुदायका परम्परागत खानाका परिकारहरू पनि राखिएको थियो। थारू समाज बुटवलका अध्यक्ष ओमप्रकाश चौधरीले थारू कला, संस्कृति र पहिचान जोगाउन तथा नयाँ पुस्तालाई परम्पराबारे जानकारी गराउन कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। महोत्सव बुटवल उपमहानगरपालिकाको सहयोग तथा विभिन्न वडाहरूको सहकार्यमा सञ्चालन गरिएको हो। बुटवल टुडे।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत सोमबार बन्द सत्र हुँदै नेतृत्व परिवर्तन निर्विकल्प बन्दै दुई मान्छेको वर्चस्व गगन र विश्व चम्कदै। हराउँदै पठन संस्कृति, घट्दै किताब विज्ञान, एक्लिँदै नयाँ पुस्ता। किताब पढ्ने बानी नहुँदा बुटवलका पुस्तकालयहरू रित्ता। अर्घाखाँचीको सन्धिखर्कमा अर्घाखाँची महोत्सव सुरु। 5 करोड रुपैयाँ बराबरको कारोबार गर्ने लक्ष्य। थारू र मगर बस्तीमा माघे संक्रान्तिको रौनक बढ्दै। अमेरिकाद्वारा सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण सुरु। अमेरिकी सेनामाथि आक्रमण भएको बदलामा हकाई स्ट्राइक थालिएको दावी। र बुटवलमा सातौं रनिङ सिल्ड प्रतियोगिता जारी। प्रतियोगितामा भाग लिने विद्यार्थीका कारण एन्फा टेक्निकल सेन्टरमा रौनक।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण थालेको छ। सेन्ट्रल कमान्डले सिरियामा आक्रमण थालेको जनाएको छ। सेन्ट्रल कमान्डले एक्समा यो आक्रमण सन् 2025 डिसेम्बर 19 तारिकमा घोषणा गरेको अपरेसन हकाई स्ट्राइकको आशंकाका रूपमा रहेको उल्लेख गरेको छ। गएको डिसेम्बर 13 तारिकमा अमेरिकी सेनामाथि आक्रमण भएको र बदलामा हकाई स्ट्राइक थालिएको थियो। पछिल्लो आक्रमणका क्रममा 90 भन्दा धेरै क्षेप्यास्त्र प्रहार गरिएको छ। अमेरिकी सेना र साझेदारहरूले IS समूहका लक्ष्यमाथि हवाई आक्रमण गरेका हुन्। अब खेल अपडेट। बुटवलमा सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता शनिबारदेखि सुरु भएको छ। आइतबार पनि विभिन्न खेल भए। खेलको रौनक कस्तो रह्यो? एक रिपोर्ट।
बुटवलको एन्फा टेक्निकल सेन्टर अहिले निकै रोमाञ्चक छ। बुटवलका 1000 बढी बालबालिकाहरू अहिले देवीनगरमा रहेको एन्फा टेक्निकल सेन्टरको मैदानमा खेलिरहेका छन्। कोही दौडँदैछन्, कोही उफ्रँदैछन्, कोही कबड्डीमा रमाइरहेका छन्। उनीहरू बुटवल उपमहानगरपालिकाको आयोजनामा विद्यालय स्तरका बालबालिकाका लागि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082मा सहभागी भएका हुन्। विद्यालय स्तरका विद्यार्थीहरूलाई खेलकुदतर्फ प्रोत्साहन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा बुटवल उपमहानगरपालिका भित्रका 42वटा विद्यालयका छात्र तथा छात्राहरूको उल्लेखनीय सहभागिता रहेको छ। आइतबार जारी प्रतियोगितामा एथलेटिक्स दौड, javelin throw, shot put, long jump, high jump, karate, taekwondo, volleyball र कबड्डी लगायतका खेलहरू सञ्चालन भइरहेका छन्।
खेल मैदानमा विद्यार्थीहरू उत्साहका साथ प्रतिस्पर्धा गर्दै आफ्नो खेल क्षमता प्रदर्शन गरिरहेका देखिन्थे। कार्यक्रमको क्रममा विद्यार्थीहरू कुनै न कुनै खेलकुद गतिविधिमा सक्रिय देखिन्थे। कतै विद्यार्थीहरू नियमित अभ्यासमा व्यस्त थिए भने कतै प्रतिस्पर्धात्मक खेल खेल्दै आफ्नो सिप देखाइरहेका थिए। प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई प्रशंसा पत्र र नगद सहित सम्मान गरिएको थियो। सम्मान पाउँदा विद्यार्थीहरू उत्साहित देखिन्थे। बुटवल उपमहानगरपालिकाले खेलकुदलाई शिक्षा प्रणालीको महत्वपूर्ण अङ्गको रूपमा लिँदै यस्ता प्रतियोगिताहरू नियमित रूपमा आयोजना गर्दै आइरहेको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले ग्रामीण तथा शहरी क्षेत्रका विद्यार्थीहरूलाई समान अवसर प्रदान गरेको छ। यसबाट लुकेका खेल प्रतिभाहरू पहिचान गर्न सहयोग पुगेको छ। थरी थरीका खेल प्रतियोगितामा सहभागी हुन पाउँदा उनीहरूको आत्मविश्वास बढेको छ। खेलकुद मनोरञ्जन मात्र नभई स्वास्थ्य जीवनशैली पाउने पनि आधार हो। यसरी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082ले बुटवलका विद्यार्थीहरूलाई खेलकुदतर्फ आफ्नो प्रतिभा देखाउने अवसर दिएको छ भने खेलकुद संस्कृतिको विकासमा पनि उल्लेखनीय योगदान पुर्याएको छ। बुटवल उपमहानगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा शनिबारदेखि सुरु भएको 7औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सोमबारसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा बुटवल उपमहानगरपालिका भित्रका सामुदायिक र निजी विद्यालयहरूबाट 1588 विद्यार्थीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। खेलमा जितहार जे भए पनि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी सबै विद्यार्थीहरूमा अनुशासित र प्रतिस्पर्धात्मक हुन सिकाइएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत सोमबार बन्द सत्र हुँदै नेतृत्व परिवर्तन निर्विकल्प बन्दै कोही मान्छेको वर्चस्व गगन र विश्व चम्कदै। हराउँदै पठन संस्कृति घट्दै किताब वैज्ञानिक लिँदै नयाँ पुस्ता। किताब पढ्ने बानी नहुँदा बुटवलका पुस्तकालयहरू रित्ता। अर्घाखाँचीको सन्धिखर्कमा अर्घाखाँची महोत्सव सुरु। 5 करोड रुपैयाँ बराबरको कारोबार गर्ने लक्ष्य। थारू र मगर बस्तीमा माघे संक्रान्तिको रौनक बढ्दै। अमेरिकाद्वारा सिरियामा इस्लामिक स्टेट विरुद्ध आक्रमण सुरु। अमेरिकी सेनामाथि आक्रमण भएको बदलामा हकाई स्ट्राइक हालिएको दावी। र बुटवलमा 7औं रनिङ सिल्ड प्रतियोगिता जारी। प्रतियोगितामा भाग लिने विद्यार्थीका कारण एन्फा टेक्निकल सेन्टरमा रौनक। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।